The voice kids YouTube र टिभीमा कहिलेदेखि हेर्न पाइन्छ त र अहिले आएका नयाँ कोचहरूको बारेमा केही चर्चा गर्नेछौँ। दर्शकवृन्द, the voice kids season 5 सुरु भइसकेको छ र ब्लाइन्ड अडिसन अहिले निरन्तर छायाङ्कनको क्रममा छ र छायाङ्कन पश्चात सम्पादनको काम हुन्छ र त्यो पछि दर्शकहरूमाझ युट्युब र टिभीमा आइ नै हाल्छ। त्यतिन्जेलको लागि हामीले कुर्नु बाहेक अरूको उपाय नै छैन। र आज हामी विशेषतः नयाँ कोच दुईजना वान्जेन शेर्पा र अर्जुन सापकोटाको बारेमा केही चर्चा गर्नेछौँ। यी दुवैजना नेपाली सङ्गीत क्षेत्रमा निकै योगदान पुर्याएका गायकहरू हुन् र यहाँनिर अर्जुन सापकोटाको बारेमा अझ चर्चा गर्नुपर्दा उनी सामाजिक सञ्जाल टिकटक, युट्युब र फेसबुकतिर निकै छाएका गायक हुन् र उनलाई पछिल्लो चरणमा भोइसले आबद्ध गराएसँगै उनी अब भोइसमा कसरी प्रस्तुत हुन्छ धेरैलाई हेर्ने इच्छा छ। र यहाँनिर अर्जुन सापकोटाको बारेमा भन्नुपर्दा अहिले पछिल्लो चरणमा योभन्दा अगाडि नै कोचको भूमिका निर्वाह गरेका कोच खेम सेन्चुरीले पनि उनलाई धेरै अनुभव, धेरै सङ्घर्षले खारिएका एकजना, उमेरले कौलो भए पनि धेरै अनुभव र धेरै सङ्घर्षले खारिएका व्यक्तिको रूपमा उनले शुभकामना दिइसकेका छन्। बाँकी अब भोइसमा हामीले हेर्ने नै छौँ। त्यतिन्जेलको लागि युट्युब र टिभीमा कहिले आउँछ त्यो कुरा पनि हामी तपाईँहरूलाई आधिकारिक रूपमा जानकारी यसै च्यानल मार्फत गराउने नै छौँ। हामीसँगै जोडिनु होला र हामीसँगै रहनुहोला भन्दै आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो र कतिको उत्साहित हुनुहुन्छ भोइस किड्स सिजन 5 हेर्नको लागि? यहाँनिर अहिले पुराना कोचहरू खेम सेन्चुरी, त्यसै गरी अर्का कोच एकदमै धेरै दर्शकहरूले रुचाइराखेकी कोच यहाँनिर चाहिँ मेलना राई बाहिरिएका छन्। योभन्दा अगाडिको सिजनमा दुईजना फिमेल र दुईजना मेल कोच गरेर चारजना हुन्थ्यो भने यो सिजनमा एक नारी सबैमाथि भारी मेलन नेवार मात्रै महिला कोचको भूमिका निर्वाह गर्नेछन् भने तीनजना पुरुष कोचहरू हुनेछन्, जसमा हामीले सत्यराज आचार्य जो नेपाली सङ्गीत क्षेत्रका एकदमै साधक मानिन्छन् र उनको परिवारै सङ्गीत क्षेत्रमा भजन शिरोमणि भक्तराज आचार्यका छोरा समेत हुन् र त्यति मात्रै होइन, उनीसँग अथक साङ्गीतिक ज्ञान छ, उनीसँग अथक साङ्गीतिक सिर्जनाहरू उनले गरेका छन् र धेरै व्यक्तिहरूलाई उनले आफ्नो इमेज छोडिसकेका छन्। उनी नेपाली सङ्गीत क्षेत्रका बादशाह नै हुन् र त्यसै गरी उनीसँगै भोइसमै निरन्तर काम गरेकी सिजन किड्समा सिजन 1 देखि नै निरन्तर काम गरेकी मिलन नेवार पनि हामीले भोइस किड्स सिजन 5 सम्म अहिलेसम्म देखिराखेका छौँ। त्यसै गरी अर्जुन सापकोटा र वान्जेन शेर्पाको दुईजनाको नयाँ अनुभव पनि हामी हेर्ने नै छौँ। पक्कै पनि यहाँनिर धेरै दर्शकहरूले कोचहरू फेरबदल भइरहँदा कसैलाई मनपर्ने गायकहरू आउँछन्, कसैलाई मन त सबैलाई पर्छ, तर पनि कसैले तुलनात्मक हिसाबले अर्को आइदिए बढी राम्रो हुन्थ्यो, आफूलाई मन परेको गायक आइदिए राम्रो हुन्थ्यो भन्ने अपेक्षा त स्वाभाविक नै हो। तर पनि यहाँनिर दर्शकको अपेक्षा मात्रै होइन, यहाँनिर भोइसले पनि धेरै नयाँ गायक गायिकाहरूलाई अवसर दिनुपर्छ र नयाँले पनि आफूले जानेको कुरा कसरी चलिराखेको छ त सामाजिक सञ्जालमा गायक गायिकाहरू निकालेर मात्रै हुँदैन, टिकिराख्नुपर्छ, बिकिराख्नुपर्छ भन्ने एउटा मान्यता छ। त्यो मान्यतामा पनि अहिले पछिल्लो चरणमा सामाजिक सञ्जालमा टिकिराखेका, बिकिराखेका गायक गायिकाहरूबाट पनि त्यो कुरा चाहिँ सिक्न जरुरी हुन्छ बाल गायक गायिकाहरूले भन्ने हेतुले पनि यहाँनिर नयाँ कोचहरूलाई स्थान दिएको हामीले बुझ्नुपर्छ। त्यस हिसाबले पनि अहिले भोइस किड्स सिजन 5मा नयाँ अनुहारलाई हामी हेर्नेछौँ। हेर्नको लागि अब थोरै समय मात्रै कुर्नुपर्नेछ। अहिले छायाङ्कनको काम भइराखेको छ र सम्पादन पश्चात हामी युट्युब र टिभीमा पनि हेर्न पाउने नै छौँ भन्दै आजको विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।